खुर्सानी खाऊँ त। कस्तो मिठो। गाइस, हामी चाहिँ यहाँ गेस्ट हाउसमा छ नि त। यता पछाडिको उसहरूलाई चाहिँ इग्नोर गरिदिनु होला, हल्लाहरू ट्याङ टुङ आइरहेछ होइन, सबैजनालाई गोली ठोकिदिनु होला है, यसरी हाम्रो भिडियो हेरिदिनु होला। वाउ।
धेरै मिठो भएछ फेरि।
मिठो मिठो। कसलाई मनपर्छ बँदेलको मासु साथीहरू? गाइस, यो खुर्सानी कम त पिरो छ।
कस्तो ठुलो
हेलो साथीहरू, सबैजनालाई नमस्ते। अनि आजको मेरो यो न्यू मुकबाङ भिडियोमा है स्वागत छ हजुर सबैजनालाई। आज चाहिँ हामी दिदी बहिनी टक्क लाएर उपस्थित भइसकेको छौँ है। अनि यता चाहिँ यहाँ पोर्कको मासु है, अनि पोर्कको मासु यसो देखाउनु। अनि यो चाहिँ पोर्क पनि होइन, यो बँदेल हो, यो बँदेलको मासु है। अनि रहेको छ यता चाहिँ यही बँदेलको मासुको ग्रेभी। यता चाहिँ के को साग हो सुमा, यो इस्कुसको साग के हो। अनि यता चाहिँ न्युरो र आलुको ग्रेभी छ यता पनि। अनि चाहिँ यता चाहिँ यो पिरो चटनी छ। अनि यता रहेको छ साथीहरू, यहाँ कस्तो मजाले हाम्रो बहिनीले चाहिँ काटेको यो है, कस्तो मजाले छ। अनि यता रहेको छ यस्तो गेडागुडीको लर्र है, गेडागुडीको दाल रहेको छ साथीहरू। अनि भने यता नर्मल पानी रहेको छ। ल अब हामी खोइ खुर्सानी, ए अँ खुर्सानी रहेको छ है, खुर्सानी। अनि ल अब हामी खान्छौँ ल। अब ल खान सुरु गाइस, ल खाउँ है।
टी-सर्टमा टी-सर्टमा
खाएँ ल। खानुपर्छ, मिठो हुन्छ, एकदम मिठो भयो जस्तो लागेछ, ट्राई गरौँ।
अन्त के गर्ने र?
ल समय खाएँ ल।
ल खाएँ।
ल गाइस, फर्स्ट बाइट खाएँ ल। मिठो।
झन् मिठो है।
यो ग्रेभी पनि हालेर खाऊ न। चम्चा दियो, चम्चा यहाँ निकालेर खाऊँ है। हुन्छ। कस्तो मिठो नि। खानु यो सबभन्दा ठुलो खै। खानु त। कस्तो मिठो। गाइस, हामी चाहिँ यहाँ सुकुटी हाउसमा छ नि त। यता पछाडिको उसहरूलाई चाहिँ इग्नोर गरिदिनु होला, हल्लाहरू ट्याङ टुङ आइरहेछ होइन, सबैजनालाई गोली ठोकिदिनु होला होइन, यसरी हाम्रो भिडियो हेरिदिनु होला। कस्तो मिठो भयो होइन। हाम्रो यो साग पनि छ नि त। हातले लिएर खाऊँ ल। हाम्रो चाहिँ इस्कुसको साग बारीमा टन्नै छ। आजभोलि चाहिँ झ्याङ्गिन नदिएर साग टिप्दै खाँदै।
दिदी।
यो हड्डी चुस्नुपर्छ, हड्डी पनि एकदम मिठो छ, खानुपर्छ।
अब यति धेरै मासु सक्दैन दिदी।
लिँदै खाने है। बँदेलको मासुसँग त भात त कति हो कति। कस्तो दामी छ साथीहरू। वाउ,
धेरै मिठो भएछ दिदी।
मिठो मिठो। कसलाई मनपर्छ बँदेलको मासु साथीहरू? खोर्सानी पनि चड्याप्प टोक्दै हड्डी चाहिँ केलाउनु होला है। आलु आलु न्युरो त खानुपर्छ, पिरो नहाल्ने।
खोर्सानी पिरो रहेछ
खोर्सानी चस्स पिरो छ नि, चस्स पिरो। बारीमा मैले कहिले कहिले बर्गर खानु मिल्छ भनेर राखिदियो, कस्तो मजाले फैलिएको कि यो साग।
दिदी। यसलाई यस्तो गरेर
यस्तो गरेर
मासु हाल्छु, यस्तो गरेर।
होइन, म त यसरी खाने।
मिठो हुन्छ।
न हड्डी राखौँ। उही कस्तो मिठो भयो कि हड्डी यहाँ राखौँ है। किनभने पिरो खाएपछि फ्याँ गर्ने बानी छ मेरो।
दिदी दाल नहाल्नु
साग हालौँ, हातले लिउँ न, साग खानुपर्छ।
भयो।
ल्याऊ गाइस, इस्कुसको साग देब्रे हातले लिएँ यार। खै दालको त पालै छैन, म लिन्छु।
हालिदिन्छु
लिएर उडेको दालको। खासै हामी यो बँदेलको उसको मासुको नै ग्रेभी थियो, त्यो पनि यो नै चाहियो भने भनेर लिएर आएको। मिठो।
कि। कस्तो पिरो
गाइस, यो खुर्सानी कम त पिरो छ,
भात धेरै हुन्छ क्या।
दङ्गाइदिने हो। कता यो त
कस्तो ठुलो खायो।
खाएपछि खाइहाल्नुपर्छ क्या।
के गर्नु सकेन, हाम्रो त रोडको छेउमा भएर गाडी आएको आइ गर्छ है। शान्त वातावरणमा मुकबाङ बनाउनु भनेको उसै हुँदैन। कि त नेपाल बन्द हुनु पर्यो गाडी नचल्नको लागि त। पानी हाल।
छोडिदिनु।
खाने बेला पानी खाने बानी छैन कि है, म त फेरि खाने बानी छ कि। काँटो चम्चा एउटा पाक्न। साग हालौँ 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 नहाल्ने।
सब पुग्यो।
यत्रो त पुग्यो भने कहाँ हुन्छ?
हाल्दैन हौ पेटमा।
साग त खाऊँ त है। हजुर खानुपर्छ है।
यति भयो कि दिदी?
म खाइदिउँ।
खाइदिनु।
मलाई एकदम मनपर्छ है यो साग। काँक्रो खानु काँक्रो सकाइदिउँ केटी काँक्रो। यसको त धेरै बोसो भएर उसो हुन्छ क्या, धेरै धेरै खान्छु भने नसकिने।
अनि धेरै खायो।
बँदेलको मासु सिधै पाउनु नि त खाने हो। खाऊँ। यो हालिदिउँ।
यहाँ छ दिदी। भोलि त त्यो।
कुरकुरे खतम रहेछ। तिम्रो दुइटै खुर्सानी सक्यो? मेरो जिउँदै छ एउटा।
आधा।
म चाहिँ ग्रेभी हालिदिउँ, ग्रेभी तर हालौँ। मैले खानु सकाउँ। मिठो लागेन? मिठो छ नि होइन?
भात सकाउनु गाह्रो भयो, तपाईँ सकिसक्यो यार।
यस्तो मिठो गाइस, यस्तो मिठो होइन, यस्तो मिठो छ।
सक्दिनँ होला दिदी।
गाइस यस्तो मिठो भयो कि होइन, मेरो खुर्सानी चाहिँ यो चाहिँ नखाने ल। जम जम। लास्टमा काँक्रो एउटा एउटा।
बङ्गरा त रन्न भयो नि खुर्सानी। त्यो तिमीले यतापट्टिको बुटको टिपेको होइन, डेन्जर पिरो रहेछ।
भयो, धेरै भयो एकबार।
सक्कौ है केटी।
सक्दैन होला यार यति।
यो पिरो भएर पिरो चटनी चाहिँ छैन नि त हामीले त।
फेरि पनि पिरो भयो।
हात चाटी चाटी खायो।
भयो ल। दिदी, सकेन म त।
सकेन? किन?
मासु धेरै खाएँ।
खाऊ खाऊ।
मासुले पुग्यो।
बिस्तारै खाऊ। अनि के खानु त अब म? भात त सक्यो। म अलिक धेरै खान्छु नि त, यो त यति हो, तर आज त मैले जबरजस्ती यति हालिदिएको, धन्नै धन्नै खाइदियो यसले। ल अब न लास्टमा यो काँक्रे खाऊ, काँक्रे खाऊ, खाऊ कि नसकिरहेको गाई।
यो खानु है म जबरजस्त अब। सक्दैन अभि, त्यत्रो धेरै खाएँ, यति मात्र
खान त खायो सक्नुहुन्छ।
धेरै भएर खाएँ।
ल हाम्रो भिडियो कस्तो लाग्यो साथीहरू? अझ खाऊ खाऊ, यो सकाऊ, खाइदिनुपर्छ यार, खेर किन फाल्ने?
म सक्दिनँ दिदी।
सकेन तिमी सकेन भने त म यता भएको नि कत्रो कत्रो गरिराख।
तल तल।
ल अब योभन्दा बढी चाहिँ मैले हाल्नुहुन्न होइन। ल साथीहरू, आजको हाम्रो दिदीबहिनीको मुकबाङ भिडियो भन्नाले त्यस्तो त होइन होइन, हल्का हल्का होइन। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? भिडियोलाई फुल वाच गरिदिनु होला, माया गरिदिनु होला। अनि कस्तो लाग्छ तपाईँहरूलाई, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया गरिदिनु होला कमेन्टमा है साथीहरू। अनि हजुरहरू मेरो आजको यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ साथीहरू। अनि सबैजनालाई बाई बाई, बाई बाई गरिदिनु है सबैजनालाई, बाई बाई।